जय मसीह। आजको वचन चाहिँ हाम्रो सम्पूर्ण विश्वासी जवानहरूको लागि रहेको छ। सुन्नुहोस् हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको बाइबलमा यसो लेखेको छ, पत्रुसको पहिलो पत्र 5 अध्याय 5 पददेखि 9 पदसम्म यसो भनेको छ, त्यसै गरी जवान हो बुढापाकाहरूका आधीनमा बस, एक अर्काको आधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण परमेश्वरको शक्तिशाली बाहुल्य मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसैलाई भेटाउँ र खाइहालौँ भनी गर्जिने सिंह चाहिँ खोजी हिँड्छ। विश्वासमा दरिलो भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूको दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। आमेन। यो वचनद्वारा पनि हामीले धेरै कुराहरू बुझ्न पाउँछौँ। किन भन्दाखेरि जब हामी परमेश्वरमाथि पूर्ण भरोसा गर्छौँ, हामी बाइबल पढ्छौँ, तब हामीमा के हुनुपर्दछ त? आफ्नो विश्वास चाहिँ नि दरिलो हुनुपर्छ, कहिले पनि कमजोर हुनु हुँदैन। किनकि परमेश्वरले पनि भन्नुभयो, अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। त्यसैले हामी परमेश्वरको शक्तिशाली बाहुल्य मुनि आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा हामीलाई उच्च पार्नुहुन्छ। त्यसैले कहिले पनि चिन्ता नगर्नुहोस्, फिक्री नगर्नुहोस्, किनकि आफ्नो सारा दुःख कष्ट चिन्ता फिक्री चाहिँ नि उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले हामीलाई वास्ता गर्नुहुन्छ, सुन्नुहुन्छ। त्यसैले हामी सधैँभरि जागा रहनु र आफ्नो विश्वास दरिलो भएर बस्नुहोस्, किनकि दियाबलसले पनि कसैलाई भेटाओस् र खाइहालोस् भनी खोजी हिँड्छ। र कसै कसैले त थाहा छैन होला कि दियाबलस भनेको के हो। दियाबलस भनेको शैतान हो। शैतानले चाहिँ नि कसैलाई भेटेस् भने खाइहाल्छु भनेर चाहिँ नि खोजी हिँड्छ। तर चाहिँ नि त्यसमा हामी के हुनुपर्दछ त? आफ्नो विश्वास दरिलो भएर त्यसको विरोध गर्नुपर्छ है। बाइबलले यसरी नै भन्दछ। हुन्छ, हजुरहरूले पनि बुझ्नुहोला म आशा गर्दछु। आमेन।